निर्वाचन विशेष, supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नमस्कार, म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम निर्वाचन विशेषमा स्वागत छ। निर्वाचन आउन अब केही समय मात्र बाँकी छ। आसन्न निर्वाचनका लागि प्रचार प्रसारको ढोका खुलेसँगै उम्मेद्वारहरू पनि सक्रियता बढाएका छन्। निर्वाचन आउन अब 16 दिनको समय मात्र बाँकी रहेको छ। यति मात्रै समय बाँकी रहँदा घर दैलोको कार्यक्रमलाई उम्मेद्वारहरूले बढाइरहेको अवस्था देखिन्छ। यही घर दैलोमा व्यस्त हुनुभएका एकजना अतिथि आज हामीसँग उपस्थित हुनुहुन्छ। निर्वाचन विशेषमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 बाट उज्यालो नेपाल पार्टीबाट उम्मेद्वार बन्नुभएका डाक्टर राकेश नेउपाने। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
हस् त, नमस्ते।
अब निर्वाचन आउन केही समय मात्रै बाँकी छ। घर दैलोमा कतिको व्यस्त हुनुहुन्छ, मतदाताहरूले कस्तो खालको प्रतिक्रियाहरू दिइरहेका छन्?
होइन, अब छोटो समय बाँकी छ निर्वाचन हुनको लागि, घर दैलोमा अत्यन्तै व्यस्त छु म। अब मतदाताहरूको भनाइ के छ भनेर भन्दाखेरि अब पुरानाबाट हामी आजित भइसक्यौँ, योपालि हामी नयाँ अनुहार, काम गर्ने युवा, ऊर्जाशील, सच्चरित्र भएको, जसले यो क्षेत्रको समस्याहरूलाई चाहिँ समाधान गर्छ र त्यहाँको आवाज संसदमा जसले बोल्छ उहाँलाई नै हामीले योपालि मतदान गर्ने भन्ने चाहिँ उहाँहरूको चाहिँ अभिप्राय छ।
अब यो पल्ट हामीले योभन्दा अगाडिका निर्वाचनहरूमा जति मतदाताहरू जागरुक देखिन्थे, यसपटक त्यति धेरै जागरुक देखिएका छैनन्।
हजुर,
यसपटक यो अवस्था कसरी आयो होला? के पाउनुभयो तपाईँले? मतदाताहरू असन्तुष्ट हुनु को पछाडिको कारण के पाउनुभयो?
होइन, यसको मेरो आफ्नो व्यक्तिगत धारणा र चाहिँ बुझेको अनुसारले मतदाता अब चुनाव पनि 4-5 वर्षमा हुने चुनाव यो छिटै भयो र यो जुन जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन चाहिँ होस् या यस्तो किसिमको आन्दोलन भयो भनेर चाहिँ मतदाताहरू खुसी हुनुभएको छैन। किनभने जुन राष्ट्रलाई क्षति भयो, जुन हाम्रा चाहिँ जेनजी भाइ बहिनीहरू चाहिँ शहीद हुनुभयो, कति अझै घाइते हुनुहुन्छ होइन।
मृत्युवरण गर्नु पर्यो।
र यो जेनजी आन्दोलनको चाहिँ मोटिभ चाहिँ चुनाव गराउने होइन नि त, यो आम नागरिकलाई थाहा छ, चुनाव नागरिक सरकार चाहियो होइन, सिभिलियन गभर्मेन्ट त चाहिन्छ। तर अलिकति केही समयपछि भएको भए चाहिँ अलिकति चाहिँ आम जनताहरू पनि अलिकति चाहिँ त्यो कुराप्रति सकारात्मक देखिन्थे। अब खालि यो चाहिँ डिस्कर्डबाट बनेको सरकारले चाहिँ खालि चुनाव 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 मात्रै भनेको कारणले गर्दाखेरि चाहिँ अब चुनाव यसो हेर्दाखेरि चाहिँ एउटा रासोपा भन्ने पार्टीलाई अलिकति धेरै लागेको छ, आम जनताले भनिरहनु भएको छ होइन। र नर्मली नै छ, अब सिभिलियन गभर्मेन्ट चाहियो, तर चाहिँ अलिक छिटो भएको कारणले गर्दाखेरि चाहिँ मतदाताहरूले चाहिँ यसमा चाहिँ धेरै त्यस्तो पहिलाको जस्तो चाहिँ उत्साहित हुनुहुन्न।
यही 84मा हुने निर्वाचन 82मा भयो भन्ने कुराले नै अलिकति मतदानमा अनिच्छा देखाउनु भएको अथवा यो निर्वाचनमा अनिच्छा देखाएको हो जनताहरूले?
हो, अब त्यो पनि हो र अब मेन कुरा त्यही नै हो होइन। यो छोटो समयको लागि अब जनताहरूलाई पनि पहिल्यैदेखि चाहिँ भोट हाल्दा हाल्दा पुराना पार्टीहरूले चाहिँ सधैँ त्यही एउटै बाचा गरिरहने अनि त्यही किसिमको चाहिँ त्यो कुराहरू दोहोरिएर अनि अलिकति चाहिँ भनौँ न कस्तो भन्नाले अलिकति बहिर्भाव चाहिँ आएको जस्तो चाहिँ लाग्यो मलाई होइन। अब तर चाहिँ चुनावमा देश होमिसक्यो र आम जनताहरू पनि अब हिजोबाट घर दैलो भएकोबाट चाहिँ अलिकति चाहिँ ऊर्जाशील हुनुभएको छ। र हजुर
अब यो जेनजी आन्दोलनको कारणले हुन गइरहेको निर्वाचनमा मतदाताको मनस्थिति कस्तो पाउनुभयो यहाँले?
हजुर,
कतिको बदलिएको छ मनस्थिति अथवा तपाईँले के महसुस गर्नुभयो तपाईँले घर दैलोमा गएर मतदातासँग अन्तर्क्रिया गर्दै गर्दा?
होइन, लगभग के छ भनेर भन्दाखेरि चाहिँ आफ्टर यो जुन जेनजी आन्दोलन भयो, यो मुभमेन्टपछि चाहिँ मतदाताहरू एकदम अवेर हुनुभएको छ होइन, एकदमै धेरै अवेर हुनुभएको छ। योपालि पुरानालाई त हामी चाहिँ भोट हाल्दै हाल्दैनौँ भन्ने हुनुहुन्छ। हेर्नुहोस्, सबभन्दा मुख्य नारेटिभ उहाँहरूको यही छ। अब नयाँमा पनि कसलाई छान्ने भन्ने कुरा छ, नयाँमा पनि उहाँहरूलाई काम गर्न सक्ने जो चाहिँ सत्कर्म भएको, सच्चरित्र भएको, जो चाहिँ भ्रष्टाचारको लागि शून्य सहनशीलता र आफ्नो क्षेत्रको समस्याहरू समाधान गर्ने यस्ता व्यक्तिलाई नै अगाडि बढाउने भन्ने चाहिँ सबै। अब त्यहाँ म चाहिँ किराना पसलदेखि लिएर चिया पसलदेखि लिएर सबै ठाउँमा भनौँ न रेसिडेन्सियल एरियामा चाहिँ घुम्दै गर्दाखेरि यही नै मेजोरिटी कुराहरू यही नै पाएको छु। म पनि भर्खर अहिले घर दैलो गर्दा गर्दै चाहिँ आइपुगेको हुँ। अब योपालि चाहिँ देशले चाहिँ एउटा नयाँ मुहार, एउटा संसदमा चाहिँ नयाँ अनुहार चाहिँ खोजेको छ हेर्नुहोस् होइन। अब काठमाडौँ क्षेत्र नम्बर 10 को जनताहरूले पनि चाहिँ पहिलेदेखि त्यहाँ चाहिँ नेपाली कङ्ग्रेसले लगातार 3 चोटि चाहिँ चुनावमा जितिसकेको ठाउँ हो र अब योपालि चाहिँ मत फेर्ने नै भन्ने उहाँहरूको चाहिँ उयो छ, विचार छ हेर्नुहोस्।
जितिसकेको। अब यो विषयमा हामी कुराकानी गर्ने नै छौँ। उज्यालो नेपाल पार्टीलाई चाहिँ जनताले कसरी हेरेका छन् समग्र रूपमा तपाईँको क्षेत्रको बारेमा हामी कुराकानी गर्छौँ नि। यो बाहेक समग्र देशभरि नै उज्यालो नेपाल पार्टी जन्मिने बित्तिकै नै अलिकति विवादित बन्यो। यो पार्टीलाई हेर्ने दृष्टिकोण, आम जनताले बनाएको दृष्टिकोण कस्तो रहेछ, तपाईँले कस्तो पाउनुभयो?
हजुर, होइन, यसमा ठिकै छ, यसमा यति पोजिटिभ कुरा छ जुन कुलमान सरको जुन व्यक्तित्वको कारणले गर्दाखेरि जुन उहाँले चाहिँ जुन काम गरेर देखाउनु भएको छ यो देशको लागि होइन, त्यो कारणले गर्दाखेरि सबैजना खुसी हुनुहुन्छ। हामी काम गरेको व्यक्तिलाई दिने हो, उहाँले त नेपालभरिलाई नेपाललाई गर्नुभएको, उहाँहरूले चाहिँ कुनै एउटा चाहिँ जिल्ला होइन, कुनै नगरपालिका यसोमा गर्नुभयो, उहाँले नेपालभरिकालाई गर्नुभएको। हिजो 18 घन्टादेखि 22 घन्टासम्म लोड सेडिङ जाँदा उहाँले चाहिँ जुन यो युगान्तकारी परिवर्तन जुन एउटा आशाको दियो बाल्नुभयो, त्यो कारणले गर्दाखेरि हरेक नेपालीले उहाँलाई चिन्नुहुन्छ र हरेकजना उहाँप्रति चाहिँ एकदम सकारात्मक सोच। इभेन म त्यहाँ जाँदाखेरि चाहिँ मैले चाहिँ आफ्नो चाहिँ कार्डमा कार्ड डिस्ट्रिब्युट गर्दाखेरि पनि होइन, कतिपय चाहिँ आम मानिसहरूले त्यो कार्डलाई ढोग्नु पनि भएको छ क्या। यो चाहिँ यो एकदम मलाई पनि आश्चर्य छु कि यति धेरै माया होइन, र उहाँप्रति एउटा विश्वास छ, एउटा उहाँले चाहिँ काम गर्नुहुन्छ र आफ्नो टिमलाई पनि काम राम्ररी गराउनुहुन्छ भन्ने, उहाँ त टेस्टेड व्यक्ति हुनुहुन्छ नि त, त्यो एउटा कुरा छ। अर्को कुरा केही केही कुरा पार्टीमा लागेका चाहिँ साथीहरू, पुराना साथीहरू होइन या कार्यकर्ताहरू जुन पुराना पार्टीका, उहाँहरूले चाहिँ अब अलिकति चित्त नबुझ्या जस्तो कुराहरू काहीँ कतै एकदम मिनिमम पर्सेन्टमा गर्ने, किन त्यस्तो किसिमको चाहिँ कुरा आइरहेको छ भनेर भन्दाखेरि यसो चाहिँ हामीले बुझ्दाखेरि चाहिँ उहाँ त सर्टेन पार्टीको केही एउटा चाहिँ पद लिएर चाहिँ जिम्मेवारी लिएर बसेका व्यक्तिहरू चाहिँ त्यसरी बोल्ने हुन्। अनि नभए एकदम सेन्टिमेन्ट छ हजुर, एकदम पोजिटिभ सेन्टिमेन्ट छ
यहाँले अगाडि भन्नुभयो कुलमान घिसिङ चाहिँ सफल भइसकेको, एउटा क्षेत्रमा सफल भइसकेको व्यक्ति, उहाँकै कारणले गर्दाखेरि पार्टीलाई हेर्ने दृष्टिकोण सकारात्मक छ सबैको भन्ने कुरा।
हजुर। हजुर,
अब उहाँ एउटा क्षेत्रमा सफल भइसक्नुभयो, तर राजनीतिमा चाहिँ सुरुवातमै उहाँ असफलताको सिँढीमा चढ्दै हुनुहुन्छ भन्ने कुराहरू आयो।
हजुर हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर अगाडि बढ्ने भन्ने कुरा जुन थियो तपाईँहरूको सुरुवातमा, त्यो कुरा सफल हुन सकेन। त्यहाँबाट नै कुलमान घिसिङको राजनीतिको असफलताको यात्रा सुरु भयो भन्ने चर्चा पनि यहाँले पनि सुन्नुभयो होला।
सर
यो विषयलाई कसरी लिनुहुन्छ?
होइन, अब यस्तो हो, जुन उहाँ एउटा ब्युरोक्रेटिक फिल्डबाट आउनुभएको, म पनि एउटा एज अ डक्टर नै हुँ, म पनि ब्युरोक्रेटिक फिल्ड, तर म लास्ट 10 इयर्सदेखि पोलिटिकल सेक्टरमै छु। अब कुरा के छ भनेर भन्दाखेरि आफ्टर यो जेनजेन जुन मुभमेन्ट भयो होइन, एउटा चाहिँ आम नागरिकको चाहिँ के धारणा थियो भने नयाँ शक्तिहरू चाहिँ सबै मिलेर अगाडि बढौँ भन्ने थियो। अनि त्यो विचारलाई चाहिँ नेतृत्वबाट चाहिँ हामीले चाहिँ यो गर्नुपर्छ भन्ने हिसाबले चाहिँ राजसोपासँग चाहिँ हामीले चाहिँ मिल्यौँ। इभन जब राजसोपासँग मिल्दा पनि न हाम्रो अध्यक्षज्यूले न चाहिँ पार्टी सभापति माग्नुभयो हो, न हाम्रो चुनाव चिन्ह केही माग्या हो, न इभन प्राइम मिनिस्टर पनि बाले नै हुने भन्ने कुरा थियो। हामीले केही पनि मागेका थिएनौँ। हामीले चाहिँ 30% चाहिँ प्रतिनिधित्व भन्ने त्यो हिसाबले चाहिँ अग्रिमेन्ट भएको थियो। तर जुन हिसाबले चाहिँ उहाँहरूले त्यो मुखले मात्रै भन्नुभयो, तर त्यो कुराले हामीलाई खासै तात्विक फरक चाहिँ परेको छैन। र उहाँहरूले जुन लास्ट मोमेन्टमा आएर चाहिँ 4-5 डेज अगाडिदेखि आएर जस्तो किसिमको चाहिँ बिहेभहरू गर्नुभयो त्यो अलिक राम्रो थिएन हेर्नुहोस् होइन। अब एउटा चाहिँ त्यो जस्तो जे अग्रिमेन्ट भएको छ अहिले त भनेको एउटा चाहिँ मिलेर वचनमा कुरा गर्ने, वचनमा एउटा चाहिँ अग्रिमेन्ट गरेर फलो गर्ने कुरा हुन्छ नि। अब उहाँहरूले त्यो अग्रिमेन्ट पनि फलो गर्नु भएन, उहाँहरू आफ्नो मात्रै चाहिँ आफ्नो दुमो मात्रै सोझ्याउन खोज्नुभयो। त्यो कारणले गर्दाखेरि it is better to walk alone rather than to walk with कल्प्रिटहरू भनिन्छ नि।
त्यही मलाई चाहिँ त्यही उयो भएको छ।
तर तपाईँले यसरी भनिराख्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बनेर बालेन शाह भित्रिएपछि चाहिँ कुलमान घिसिङलाई यो सह्य नभएर बाहिरिनु पर्यो भन्ने कुराहरू आयो नि।
होइन, चाहिँ बालेन शाह त पहिले भित्रिनु भयो नि।
उहाँलाई वरिष्ठ नेताको रूपमा पहिला भनिएको थिएन, उपसभापति भनेर कुलमान घिसिङलाई राख्ने भन्ने चर्चा हुँदाहुँदै बालेन शाहलाई वरिष्ठ नेताको पदावधि दिइसकेपछि चाहिँ यो कुरामा चाहिँ तालमेल मिलेन, उनीहरूको कुरा मिलेन, त्यसपछि चाहिँ कुलमान घिसिङको टिम चाहिँ बाहिरियो भन्ने कुराहरू आइरहेछ।
होइन, त्यो कुरा त अब त्यो त भन्नेले अपोनेन्टहरूले एउटा चाहिँ मिडियामा अफवाह फैलाउने कुरा हो। त्यो कुरा हामीले इभन केही पनि मागेको छैनौँ। इभन अध्यक्ष हाम्रो पार्टीको अध्यक्षज्यूले त उपसभापति पनि माग्नु भएको होइन, त्यो त उहाँहरूले आफैले भन्नुभएको हो। हेर्नुहोस्, अब त्यो अब चाहिँ त्यो उहाँहरूको कुरा हो। अब चाहिँ रासोपाको ले चाहिँ यस्तै कुरा गर्नुहुन्छ हेर्नुहोस्। त्यही भएर म रासोपालाई चाहिँ खासै सिरियसली लिन्न, उहाँहरूले भन्नुहुन्छ।
तपाईँहरू मिल्दाखेरि चाहिँ राम्रो भन्ने, नमिल्दाखेरि चाहिँ खासै सिरियसली लिन्न अथवा सिरियसली लिनुपर्ने पार्टी होइन भन्न मिल्छ र?
होइन होइन, मिल्दाखेरि हामीले कहाँ चाहिँ उयो भनेका छौँ र?
तपाईँहरू मिल्न जानु भएको त तपाईँहरूलाई राम्रो लागेर त्यो विचार सिद्धान्त सबै कुराहरूलाई पोजिटिभ रूपमा लिएर तपाईँहरू मिलेर जानुभयो नि त।
होइन, विचार सिद्धान्त मिल्ने भन्ने कुरा होइन। होइन, हाम्रो
पार्टीसँग तपाईँहरू मिल्दै हुनुहुन्छ भने के कुराले चाहिँ तपाईँहरू आफ्नो फाइदाले मात्रै जानुभयो त त्यसो भए?
होइन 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 होइन, हामी जेनजीको भावनालाई समेट्नको लागि यो जुन आम नागरिकको जुन यो छ, आम नागरिकको एउटा के न्यारेटिभ थियो भनेर भन्दाखेरि चाहिँ नयाँ शक्तिहरू जुन उदाउनु भएको छ उहाँहरू मिलेर जानुपर्छ भन्ने एउटा चाहिँ सोचलाई चाहिँ हामीले चाहिँ प्राथमिकतामा त्यो राखेर मात्र पुरा गरेका हौँ होइन। र
सुरुवातमा तपाईँहरूले सोच्नुभयो अब कुलमान घिसिङलाई देशले नै मानेको छ, जनता सबैले भगवानै मान्छन्, तपाईँले भन्नुभयो अघि कार्डमा समेत ढोग्नुहुन्छ जनताले भनेर, त्यो भनेको त एउटा भगवान सरह सम्मान गर्नुभयो।
होइन, त्यो एउटा सम्मान गर्नुभएको
त्यो मानिराख्दा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यही अनुरूपको हामीलाई भूमिका दिन्छ अथवा त्यही अनुसारले हामीलाई सम्मान गरेर राख्छ, ढोगेर राख्छ भन्ने खालको सोच बनाएर जानुभयो। तर त्यहाँ प्रवेश गरिसकेपछि रासोपाले त्यति धेरै तपाईँहरूलाई बाल नदिएका कारणले तपाईँहरू निस्किनु भयो भन्ने हो र?
होइन। होइन, रासोपाले चाहिँ बाल नदिनु या मतलब नगर्नु त्यो चाहिँ उहाँहरूको कुरा हो। हेर्नुहोस्, यो देशमा आजको टाइममा यदि प्राइम मिनिस्टरको चाहिँ एक्जिक्युटिभ पोस्टमा बसेर कसैले अनुभवको हिसाबमा काम गर्न चाहिँ जो दक्ष छ भने कुलमान घिसिङ सरै हो। अब तपाईँ भन्नुहोस्, बालेन शाह प्राणमा वरिष्ठ नेता हुनुभयो, कसरी हुनुभयो वरिष्ठ नेता? यो देशमा अब सुन्न बाँकी के छ हेर्नुहोस् होइन। एउटा लिडरसिप जुन सुप्रिम पोस्टमा बस्नलाई एउटा अनुभव चाहिन्छ, एउटा दूरदृष्टि चाहिन्छ, चाहिँदैन? एउटा जनतासँग भिजेको हुनुपर्छ, करेजियस चाहिन्छ। यो पो हो त लिडरको क्वालिटी।
बालेन शाहमा यो कुनै पनि क्षमता छैन भन्ने तपाईँले बुझ्नुभयो?
के छ त भन्नुहोस् त, के छ त भन्नुहोस् त उहाँको?
त्यो तपाईँहरूले हेर्नुभयो होला, तपाईँहरूले देख्नुभयो होला, तपाईँहरू कम्पिटिसनमा हुनुहुन्छ उहाँहरूसँग।
होइन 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 होइन, म कम्पिटिसनमा होइन। हेर्नुहोस्, हिजोको दिनमा बालेन शाहलाई चुनावमा सहयोग गर्ने म पनि एउटा व्यक्ति हुँ। हिजोको दिनमा म पनि 2079 सालमा लौरो चुनाव चिन्ह लिएर म पनि प्रतिनिधित्व सभाको चाहिँ उम्मेदवार थिएँ। हामीले पनि उहाँले केही गर्नुहुन्छ भन्ने आश बोकेर उहाँलाई सपोर्ट गरेर एउटा नयाँ चाहिँ राजनीतिक शक्ति उदाउनुपर्छ यो देशमा भनेर अगाडि बढायो। तर जुन उहाँको ट्रेड देख्यो नि, त्यो हेर्दा त चाहिँ के भन्ने अब भनौँ भने चाहिँ अब अहिले चाहिँ समय ठिक छैन।
के देखियो उहाँले कस्तो खालको काम गर्नुभयो जुन कुराले तपाईँहरूलाई चित्त बुझेन?
होइन, त्यो त जग जाहेर छ त। हेर्नुहोस् त, जुन हिसाबको उहाँको चाहिँ बालेन बालेन भन्ने क्रेज छ त्यो हिसाबको उहाँको छ। के चाहिँ गर्नुभयो र उहाँले भन्नुहोस् त? भत्काउने र बिगार्ने, भुइँ मान्छेलाई लखेट्ने होइन। अब राति चाहिँ तपाईँको उहाँको स्ट्याटसहरू हेर्नु पऱ्यो नि। कहिले चाहिँ डोनाल्ड ट्रम्पलाई स्ट्याटस लेख्नुहुन्छ होइन, कहिले चाहिँ हेर्नु भएको छ होला, म शब्द लिन चाहँदैन, सबैलाई गाली नै गर्नुहुन्छ होइन। एउटा तात्विक के गर्नुभयो त? यत्रो महानगरको एउटा बजेट चाहिँ पुरा कार्यान्वयन गर्नु भएन। उहाँले त भन्नुभएको थियो त 5 वर्ष म यहाँको काठमाडौँको मेयरको टर्म चाहिँ कम्प्लिट गर्छु भनेर, उहाँ त गर्नु भएन। उहाँलाई प्रधानमन्त्री बन्न यति नै इच्छा थियो भने त सबै आफ्टर जेनजी आन्दोलनपछि सबैजनाले त उहाँलाई त प्रधानमन्त्री आउनुहोस् बनिदिनुहोस् भन्दा उहाँले त्यो करेज देखाउनु भयो त? देखाउनु भएन नि त। अनि उहाँ चाहिँ लास्टमा आएर चाहिँ गएर राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ गएर अनि चाहिँ अब अहिले प्रधानमन्त्रीको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अगाडि सार्नु भएको छ।
अब यो देशमा यही हुन बाँकी छ।
अब बालेन शाहको पछाडि लाग्नु भएको, बालेन शाहलाई हेर्न मात्रै आएको भनेर बालेन शाह जहाँ पुग्नुहुन्छ त्यहाँ चाहिँ आम जनताले बालेन शाहलाई हेर्न मात्रै आएको म भनेर पुगिरहनु भएको देखिन्छ उहाँहरूको प्रतिक्रिया सुन्दाखेरि। उहाँहरू चाहिँ किन त्यसरी पछि लागिरहनु भएको छ जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, यसमा म एउटा कुरा आउँछु, टाढोबाट हेर्दाखेरि हजुर पहाड हिमाल बडो राम्रो लाग्छ, जब त्यहाँ पुगिन्छ नि चढ्न निकै कठिन हुन्छ। हेर्नुहोस्, little knowledge is dangerous thing. अहिले जुन हामी यङ जेनेरेसनको व्यक्तिहरूलाई, साथीहरूलाई चाहिँ पोलिटिकल्लीको त्यति डिप नलेज छैन र जे सोसल मिडियामा देखाइरहेछ, जुन अहिले चाहिँ जुन हिसाबले चाहिँ मिडिया म्यानिपुलेसन भइरहेछ, जसरी चाहिँ एल्गोरिदममा यो राखेर चाहिँ प्रोपागान्डा फैलिरहेछ, म चाहिँ आम जनताहरू गलत हुन् भन्ने होइन, उहाँहरूले जे चाहिँ देख्नुहुन्छ त्यो अनुसारको पर्सेप्सन बनाउने हो।
देख्नुहुन्छ?
हेर्नुहोस्, यदि तपाईँ कम्पेयरै गर्नुहोस् यही ललितपुर र हजुरको यही काठमाडौँको मेयर साहबमा चाहिँ कम्पेयर गर्नुहोस् त, आज ललितपुरमा चाहिँ सबै कुरा व्यवस्थित छ, साना मान्छे भुइँ मान्छेदेखि ठुला मान्छेले व्यापार गर्न पाएका छन् होइन, केही प्रब्लम आएको छ त छैन नि। तर यही काठमाडौँमा किन एउटा फुटपाथमा दुईवटा चाहिँ फुटपाथ चाहिँ अलिकति बढाएर अनि तपाईँको 3-4वटा फलैचा चाहिँ यो गरेर अनि त्यसरी चाहिँ डेभलपमेन्ट हुन्छ कि लिडरले त्यो कुरालाई एडजस्ट गर्ने हो। तपाईँको सुकुम्बासीको जुन समस्या थियो हो, त्यहाँ हुकुमबासी केही थियो होला, सबै त हुकुमबासी त छैनन् होला नि त, त्यो लिडरले त्यसलाई एडजस्ट गर्ने हो नि त, त्यसको विकल्प दिने हो होइन। तर उहाँ त के दबाउन लाग्नुभयो, उहाँले भत्काउने भए के गर्नुभयो र? भत्काउँदा भत्काउँदै लास्ट त्यही बञ्चरे डाँडाको पनि कुरा गरौँ, यो सिसीडोलको फोहोरबाट मोहर निकाल्नु छु भन्नुभएको थियो, कति मोहर निकाल्नुभयो खोज्नु पऱ्यो नि त। यो जुन एटिट्युड शैली होइन चाहिँ यसले यो लिडरसिपको क्वालिटी होइन। हेर्नुहोस्
उहाँमा प्रधानमन्त्री बन्ने क्षमता र त्यो क्वालिटी छैन।
कसरी हुन्छ भने अब यो देशमा उहाँ जस्तो प्रधानमन्त्री बन्नुभयो भने यो देशको कुटनीति के हुन्छ, हाम्रो फरेन पोलिसी के हुन्छ होइन?
अब अहिलेको अवस्था हेर्दा त राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बन्छ भन्ने उहाँहरूले भनिरहनु भएको छ, तपाईँले सुनिरहनु भएको छ होला। यदि उहाँहरूको नेतृत्वमै सरकार बन्यो, बालेन शाह चाहिँ नेपालको प्रधानमन्त्री बन्नुभयो फागुन 21 को निर्वाचनपछि भने देशको अवस्था के हुन्छ होला? उहाँहरूले त कायापलटै गर्छौँ, हामी परिवर्तन ठुलै गर्छौँ भनेर भन्नुभएको छ। तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ यो विषयलाई? उहाँहरूले भनिरहेको भनाइलाई कसरी हेर्नुहुन्छ?
होइन, मैले उहाँहरूको कुरा सिरियसली लिन्न। हेर्नुहोस् होइन, अब उहाँहरू डिलिजनमा हुनुहुन्छ, युफोरियामा हुनुहुन्छ, उहाँहरू चाहिँ तपाईँको चाहिँ चुनाव भएको छैन चाहिँ बजेट लेख्नुहोस् भन्नुहुन्छ होइन। उहाँहरूको एजेन्डा सोध्नुभयो भने चाहिँ बालेनलाई र रवि सरलाई चाहिँ ल्याएर सम्बोधन गराउने भन्नुहुन्छ। अब राष्ट्रिय उहाँहरूको चाहिँ उम्मेदवारहरू राष्ट्रिय जनावर हो नि, गाई काटेर खान पाउनु भन्नुहुन्छ, कोही चाहिँ बालेसँग भोट माग्ने, कोही डमीसँग भोट माग्ने। एउटा हाम्रो चाहिँ के भन्नुहुन्छ रसुवा हो कि यताको कहाँको उम्मेदवार लाङटाङको पानी चाहिँ क्रिस्टियानो रोनाल्डोलाई 2 अर्ब दिएर खुवाउनुपर्छ भन्नुहुन्छ। यो के हो? यो एउटा चाहिँ होइन, एउटा उहाँहरूको प्रतिनिधिको स्याम्पलिङ हेर्नु, फेसबुकमा 50,000 फलोवर पनि उहाँ नेता बन्नुहुन्छ। यस्तै हो यो देशको, यसरी नै देश चल्छ। पोलिटिक्स यही हो, राजनीति के हो? राजनीति भने मूलनीति हो नि। यसले प्रत्यक्ष चाहिँ पेटमा भएको शिशुदेखि लिएर मरणसम्मको श्राद्धसम्म के के उयो हुन्छ त्यहाँसम्म असर गर्छ। यस्तै आला काँचो प्रवृत्तिले नै गर्दा सेम यस्तै भएको थियो। हेर्नुहोस् तपाईँको for example I'm giving example of युक्रेनको भ्लादिमिर जेलेन्स्की पनि, उहाँ पनि चाहिँ हजुरको चाहिँ यस्तै कमेडियन एक्टर हुनुहुन्थ्यो, यस्तै चाहिँ नेसनलिजमको एउटा चाहिँ भनौँ न राष्ट्रवादी टाइपको एउटा सिरियलबाट उहाँ हाइलाइटेड हुनुभयो। त्यसपछि पुरै मिडियाले चाहिँ उहाँलाई चाहिँ देवत्वकरण गर्यो या हिरो बनायो। आफ्टर that पब्लिकले नि उहाँलाई भोट हाल्नुभयो। त्यसपछि उहाँको जुन मैले क्षमताको कुरा गरिनँ, उहाँले जुन कुटनीति गर्नुभयो नि, आज देशको युक्रेनको स्थिति के छ, जबकि युक्रेन भन्ने हामीभन्दा कति बलियो देश हो, त्यो फार मोर डेभलप देश हो नि, त्योभन्दा भल्नरेबल चाहिँ लोकेसन चाहिँ हाम्रो छ, जियो लोकेसन हिसाबले, स्ट्राटेजिक जियो पोलिटिकल हिसाबले। यहाँनिरबाट चाहिँ यस आला काँचा मान्छे चाहिँ पुग्यो भने अब यो देशै अब के हुन्छ भन्ने मैले कल्पनै गर्न सकेको छैन। हेर्नु सक्यो
अब रासोपाको नेतृत्वमा नेपाल चाहिँ नेतृत्वमा गयो भने चाहिँ युक्रेन बन्ने सम्भावना धेरै देख्नु भएको छ यहाँले।
युक्रेनै बन्ने भन्ने म भन्दिनँ, तर बाटो चाहिँ त्यतै हिँड्ने हो हजुर, हेर्नुहोस्, बाटो चाहिँ त्यतै नै हिँड्ने हो हेर्नुहोस् होइन। अलिकति पोलिटिक्स भनेको चाहिँ एग्रेसिभ गर्नु हुँदैन हेर्नुहोस्, पोलिटिक्स भनेको एग्रेसिभ गर्ने कुराहरू होइन। र जुन यो रासोपाले जुन यसलाई चटकै भनिन्छ, जुन चटक सोसियल मिडिया खोल्यो कि जुन आइरहेछ नि होइन, this is not a way of चाहिँ डुइङ पोलिटिक्स। हेर्नु, हिजो जुन पुराना पार्टीले चाहिँ जे नराम्रो काम गरे उहाँहरू झन् पुराना पार्टीभन्दा बत्तर हुनु भइसक्यो त्यो पार्टीको। हेर्नुहोस्, जे मन लाग्यो त्यही बोल्नुहुन्छ हेर्नुहोस्, रासोपाको कार्यकर्ताहरू त्यो कमेन्ट पनि चाहिँ हेरिसक्नु हुँदैन होइन। अब यस्तै हिसाबले देश चलाउने हो त भन्ने कुरा हो। यस्तै व्यक्तिले देश अगाडि बढाउने कि एउटा अनुभवी जेन्युन ऊर्जाशील व्यक्तिले चाहिँ लिड गर्ने हो त यो कन्ट्रीलाई त?
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी।
निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम निर्वाचन विशेषमा। निर्वाचन विशेषको आजको श्रृङ्खलामा हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10बाट उज्यालो नेपाल पार्टीबाट उम्मेद्वार बन्नुभएका डाक्टर राकेश नेउपाने। फेरि पनि स्वागत छ यहाँलाई। अब योभन्दा अगाडि तपाईँ जुन निर्वाचन क्षेत्रबाट उम्मेद्वार बन्नुभएको छ, योभन्दा अगाडिका तीनटा निर्वाचनमा नेपाली कङ्ग्रेसले जितेको थियो। अब यसपालि नेपाली कङ्ग्रेसको गढलाई तपाईँले भत्काउनका लागि के के आधारहरू लिएर तपाईँ जाँदै हुनुहुन्छ?
होइन, आधारहरू मेरो चाहिँ अब चाहिँ एउटा सबभन्दा पहिलो आधार भनेको म यो देशलाई माया गर्छु हेर्नुहोस्, र म त्यो क्षेत्रका केही समस्याहरू छ त्यो समस्याहरूलाई चाहिँ हल गर्छु होइन। त्यहाँ स्टिल अब जस्तै किर्तिपुर, दक्षिणकाली र चन्द्रगिरी तिनवटा नगरपालिका छन्, त्यहाँका सिनारीहरू डिफ्रेन्ट छन्। दक्षिणकालीको छुट्टै पोटेन्सियल छ, किर्तिपुरको छुट्टै पोटेन्सियल छ, चन्द्रगिरीको पनि छुट्टै पोटेन्सियल छ। अब ती पोटेन्सियलहरूलाई कसरी चाहिँ एज ए क्याटलिस्ट पनि होइन, कसरी चाहिँ अपग्रेड गर्ने, एउटा फड्को मार्ने भन्ने कुरा छ। त्यहाँनिर अब चाहिँ समस्या हेर्नुभयो भने आज पनि किर्तिपुरमा चाहिँ वाटर सप्लाई नै समस्या छ हेर्नुहोस् होइन। अरू कुराहरू त छँदैछ तर मेजर यही नै छ। र हामी अहिलेसम्म मेलम्चीको पानी कुरेर बसिरहेको छौँ, जबकि किर्तिपुरको पछाडि प्रकृतिले नै डाँडा काँडामा मुहानै मुहान चाहिँ छ त्यहाँ दुध पोखरीदेखि लिएर सबै ठाउँमा होइन। हामीले चाहिँ त्यो किन छिटो नगर्ने भन्ने एउटा कुरा छ। अब चाहिँ अब किर्तिपुरमा हेर्नुभयो भने टियु युनिभर्सिटी छ, टियु युनिभर्सिटीमा तपाईँको चाहिँ स्थानीयले चाहिँ त्यत्रो 5-6 हजार रोपनी जग्गा दान दिनुभएको थियो त्यहाँनिर होइन। र आज टियु युनिभर्सिटीको हालत हामी हेऱ्यौँ भने भयावह छ हेर्नुहोस्। अब चाहिँ ऱ्याङ्क त कहाँ हो कहाँ होइन, त्यो चाहिँ काउन्टेबलमै छैन। अब स्टिल त्यहाँनिर केही इन्फ्रास्ट्रक्चरहरू चाहिँ राम्ररी बनेका छैनन्, सबै खाली नै छन्। चाहिँ चाउचाउको खोल र पानीको बोतल फ्याल्ने बाहेक केही पनि काम भएको छैन होइन। एटलिस्ट के म भन्छु भने जस्तै मुस्ताङको युनिभर्सिटी के पाटन युनिभर्सिटीलाई मुस्ताङका विशेष कोटा छ क्या, त्यस्तै अब स्थानीयवासीलाई पनि कुनै सेक्टरमा भनौँ न, या 10-15वटा भन्ने होइन, एभ्री सेक्टरमा health medical, education, IT चाहिँ भनौँ, फाइनेन्सदेखि लिएर इन्जिनियरिङ सबैमा होइन केही केही सिट एलोकेट गर्नुपर्छ भन्ने चाहिँ यो मेरो चाहिँ व्यक्तिगत यो हो। अब त्यहाँनिर चाहिँ अब दक्षिणकालीको छुट्टै छ, रिलिजियस एउटा चाहिँ टुरिज्मको लागि एउटा त्यो हबै हो, स्पिरिचुअल रिलिजियस। अब एग्रिकल्चरको कुरा पनि त्यहाँ चाहिँ हामीले धेरै गर्न सक्छौँ। रोड पनि खासै वाइड छैनन् होइन, चाहिँ काम चलाउ खालि, जब कि यो चाहिँ हेटौँडा जाने चाहिँ वैकल्पिक रोड हो नि त होइन, त्यसलाई अलिकति चाहिँ उयो गर्नुपर्छ। अब एउटा ट्रेकिङ रुट पनि हामी नागढुङ्गादेखिको भनौँ यतापट्टिको चाहिँ यो रुटमा पनि हामी गर्न सक्छौँ र केबल कारहरू पनि त्यहाँ चाहिँ चन्द्रगिरीकोले पनि एकदम आर्थिक यो त गरिरहेछ, तर जुन डिजायरेबल लेभलमा छ त्यो यो छैन हेर्नुहोस् होइन। अब एउटा प्रपर हस्पिटल पनि छैन हेर्नुहोस् दक्षिणकालीमा। तपाईँको त्यो आरटिए भयो, केही समस्या भयो भने तपाईँको काठमाडौँ आउनु पऱ्यो। इभन किर्तिपुर जस्तो ठाउँमा पनि तपाईँको बर्न हस्पिटल एउटा स्पेसिफिक छ, त्यसपछि राम्रो कुनै पनि एउटा हस्पिटल छैन। अब अर्बनाइजेसन प्रपरली पनि भएको छैन। कतिपय ठाउँमा त तपाईँको चाहिँ बाटाबाट एम्बुलेन्सहरू पनि गएका छैनन् हेर्नुहोस् होइन, एम्बुलेन्स पनि नचल्ने। अब के के प्रब्लम छ होइन, यसलाई स्थानीयसँग सरसल्लाह गरेर होइन कसरी फड्को मार्न सकिन्छ र कसरी त्यसलाई सेटल गर्न सकिन्छ भन्ने म राय सल्लाह लिएर नै यो अगाडि बढिरहेको छु। अब के छ भनेर भन्दाखेरि सधैँ इतिहास सधैँ समय एकै नाश हुँदैन हेर्नुहोस्, यो फेरिन्छ र चाहिँ काठमाडौँ क्षेत्र नम्बर 10 मा योपालि फेरिनेवाला छ हेर्नुहोस्। सबै आम जनता चाहिँ योपालि पुराना पार्टीलाई त हामी चाहिँ भोटै हाल्दैनौँ भनिरहनु भएको छ। अब चिया पसलमा गफ गर्दा आफ्ना नाता भाइ उयो हुन्छ, बोल्नुपर्छ, बोल्ने कुरालाई चाहिँ त्यसरी चाहिँ अन्यथा नलिनु होला। भोट हाल्ने हामी नयाँलाई छौँ, उहाँले भन्नु हामी तपाईँलाई नै हाल्छौँ भन्ने कुरा होइन। जो राम्रो हुनुहुन्छ, जो हामीलाई चाहिँ सेलेक्सन गर्छौँ, जो युवा, जो ऊर्जाशील, जो चाहिँ उसको विश्वासिलो पात्र लाग्छ उहाँलाई नै हामीले चाहिँ भोट हाल्ने।
विश्वासिलो पात्र लाग्छ।
अब यी चाहिँ वृद्धहरूलाई हामी भोट नहाल्ने भन्ने चाहिँ उहाँ हुनुहुन्छ। र अब जित्ने आधारहरू भनेका चाहिँ यिनै नै होलान् होइन, चाहिँ सद्गुण हुनु पर्यो होइन, चाहिँ राम्रो काम गर्नु पर्यो होइन, चाहिँ भनेका वाचाहरू चाहिँ पुरा गर्नु पर्यो। अब अहिले चाहिँ एकचोटि चुनावमा होमिसकेपछि भोलि जित हार होला, त्यसपछि फेरि त्यहाँ आफ्नो घुम्न भेटघाट गर्न नजाने, यस्तो नजाने, यस्तो किसिमको कुराहरू दोहोऱ्याउनु भएन। जुन पुराना पार्टीले चाहिँ जितिसकेपछि चाहिँ आउनु नै हुँदैन भन्ने चाहिँ आम जनताको चासो छ।
तपाईँले त अब योभन्दा अगाडि जनतासँग गएर काम गर्नुभएको छैन राजनीति मार्फतबाट, के कुराले तपाईँलाई विश्वास गर्छन् त जनताले?
होइन, मैले अब चाहिँ किन मेरो इतिहास हेर्नु
तपाईँ एउटा युवा हुनुहुन्छ, त्यो मात्रै क्वालिफिकेसन अथवा क्वालिटीले त नपुग्ला, त्यो बाहेक अन्य कुराहरू जसले चाहिँ तपाईँलाई काठमाडौँ क्षेत्र नम्बर 10 का जनताले तपाईँ गएर त्यहाँ कुरा गर्दै गर्दाखेरि पनि यो व्यक्तिले चाहिँ गर्छ है, हामीले हाम्रो जुन अपेक्षाहरू छन् यो पुरा गर्नलाई यो व्यक्ति सक्षम छ भन्ने कुरा त देखाउन सक्नु पर्यो नि, त्यसको लागि तपाईँले के के गर्दै हुनुहुन्छ?
होइन, मेरो होइन, हजुर, होइन, हेर्नुहोस्, मेरो पृष्ठभूमि तपाईँले हेर्नुभयो भने म 2072 73 सालदेखि नै होइन, 2072 सालमा भूकम्प जाँदाखेरि पनि म चाहिँ गोर्खाको विभिन्न चाहिँ ठाउँहरूमा होइन, यो काठमाडौँमा पनि मैले धेरै चाहिँ भलन्टियरली हेल्प गरेको थिएँ। त्यसपछि लगतै म चाहिँ काठमाडौँमा पनि यो कोभिडमा पनि, कोभिडको टाइममा मलाई दुईचोटि चाहिँ आइसियुमा, तिनचोटि आइसियुमा म पुगेँ। त्यतिखेर पनि किर्तिपुरदेखि लिएर चन्द्रगिरी होइन, दक्षिणकालीको चाहिँ म भन्दिनँ, उता फर्पिङ साइडको उतातिर भन्दिनँ, तर त्यो रिजनमा नि मैले कोभिडमा धेरै एज अ भलिन्टियर कामहरू गरेर होइन सेवा दिइरहेको थिएँ। म यो अल्का हस्पिटलमा पनि मेडिकल कोअर्डिनेटर हुँदाखेरि त्यो क्षेत्रको व्यक्तिहरूलाई मैले सेवा दिएँ। अब म एज अ चिकित्सक भएपछि मैले जुन मेरो विभाग छ मैले त्यसैबाट गर्ने हो। अब पोलिटिकल्ली म चाहिँ एज अ सेन्ट्रल पोलिटिक्समा पहिला चाहिँ नलागे पनि मैले डक्टर फेडरेसन अफ सोसाइटी भनेर हामी त्यहाँ 150-200 जना डक्टर हुनुहुन्थ्यो, त्यो चाहिँ हामीले विभिन्न जिल्लामा हेल्थ क्याम्प गर्दै चाहिँ होइन त्यसरी चाहिँ एउटा चाहिँ मानव सेवा चाहिँ यो गरिरहेको थिएँ। इभन म काठमाडौँमा जागिर पाउँदा पनि लास्ट यो पछि चाहिँ म सङ्खुवासभाको सिलिचुङ भन्ने दुर्गम गाउँपालिकामा गएर चाहिँ त्यहाँ चाहिँ आम नागरिकलाई सेवा गरिरहेको थिएँ होइन। अब चाहिँ मेरो नेचर के छ भनेर भन्दाखेरि कसैलाई हेल्प गरौँ होइन, आफूले चाहिँ जे छ आफूसँग ज्ञान छ या के कुराको छ भने त्यो हेल्प गरौँ, त्यो के कोही प्रब्लममा छ भने सर्ट आउट गरौँ भन्ने चाहिँ मेरो त्यो नेचर छ। अब म चाहिँ काम गर्न सक्छु हेर्नुहोस्, म चाहिँ कसैले गलत गरेको छ भने म त्यसको विरुद्धमा आवाज उठाउन सक्छु, म काम पनि गर्न सक्छु। एउटा राजनीतिक चेत पनि छ, दूरदृष्टि सोच पनि छ, नियत पनि राम्रो छ, यो देशलाई म माया पनि गर्छु। यिनै क्वालिटीहरू होला नि त।
अन्य उम्मेदवारहरूभन्दा फरक चाहिँ के छ त? अब अन्य उम्मेदवारहरूले पनि यस्तै कुराहरू लिएर जाने हुन् जनतामाझ, यस्तै एजेन्डाहरू छन्, यो मैले यो काम गर्न सक्छु, तपाईँको यी यावत कुराहरूलाई चाहिँ म 5 वर्षभित्र पुरा गरिदिन्छु भन्ने कुराहरू त अन्य उम्मेदवारले पनि भनिराखेका हुन्छन् नि।
होइन, म पुरा गर्छु भन्ने होइन, म यो गर्छु होइन, आफ्टर 5 वर्ष मलाई जनताले मूल्याङ्कन गर्ने हो होइन। म यो गर्छु त्यो गर्छु भनेर भन्दिनँ, त्यहाँको के प्रब्लम छ त्यो सर्ट आउट गर्नलाई चाहिँ म लागि पर्छु हेर्नुहोस् होइन। त्यहाँको प्रब्लमहरू सर्ट आउट गर्नलाई लागि पर्छु, त्यहाँ प्रोजेक्टहरू लिएर जान्छु। त्यहाँ मेरो पहिलो यो भनेको चाहिँ म एज अ चिकित्सक भएर पनि मलाई चाहिँ त्यो दक्षिणकाली र किर्तिपुर यो रिजनमा चाहिँ चन्द्रगिरी अलिकति हेल्थको हिसाबले अलिकति प्राइभेट हस्पिटलहरू पनि छन् होइन, तर स्टिल स्वास्थ्यमा हामी त्यहाँ धेरै पछाडि छौँ क्या। तर मेरो फर्स्ट प्रायोरिटी भनेको चाहिँ स्वास्थ्यलाई नै बिल्डअप गर्ने हो होइन। तर त्यहाँ अब मेजर प्रब्लम चाहिँ हजुरको चाहिँ वाटर छ क्या। अनि त्यो वाटर चाहिँ वाटर सप्लाईको चाहिँ जुन छ पानीको समस्या, त्यो पूर्ति गर्नलाई चाहिँ म होमिन्छु नै। अब यो म अहिले चाहिँ अब चुनावको अगाडि यो भनिरहेको छु, फेरि चुनावमा चाहिँ नेता जस्तो पुरानो बोले भन्ने चाहिँ भाष्य जाला, तर यो केही समयपछि आम नागरिकलाई यो कुराको बोध भइहाल्छ। उहाँले चाहिँ बोल्ने होइन, काम गर्ने व्यक्ति हुनुहुन्छ। नभए स्टिल म यदि त्यो नभइदिएको भए होइन, म किन चाहिँ यत्रो दुर्गम जिल्लामा जान्थेँ होला र म यहीँ सजिलै जागिर चाहिँ पाइरहेको थिएँ त। मलाई त्यो त आभास भएर त्यो चाहिँ मनमा कुरा भएर न म त्यति चाहिँ अरुण तरेर 5 किलोमिटर 5 घन्टा चाहिँ जानुपर्छ, त्यति त्यो दुर्गममा कोही जानै खोज्नुहुन्न। त्यो दुर्गममा गएर मैले सेवा गरेको। अब कसैले चुनावको लागि फोकस गर्नुभएको हो भने त चुनाव त 84मा हुँदै थियो, 82मा त सरेको नि त हो होइन र। अनि अब अहिले देशले खोजेकै भनेको हामी जस्तै युवा हो क्या।
अब अहिले सबैजनाले भनिरहनु भएको छ पुराना दलहरूभन्दा पनि माहौल नयाँको छ, तपाईँहरूले पनि देखिरहनु भएको छ। नयाँ दलहरूको पक्षमा आम जनताले विश्वास देखाउँदै गर्दाखेरि यो नयाँ भनेर रासोपालाई भन्ने कि उज्यालोलाई भन्ने कि अथवा अन्य कुनै दललाई भन्ने?
होइन, रासोपा त 2 वर्ष 2079मा बनेको पार्टी हो नि, कसरी नयाँ हुन्छ? त पुरानो भइसक्यो। नयाँ भनेको त उज्यालो नेपाल 3 महिना पहिला बनेको पार्टीको नयाँ पार्टी त यो हो नि त। नयाँ पार्टी र काम गर्ने प्रतिनिधित्व भएको व्यक्ति त हाम्रो पार्टीमा हुनुहुन्छ नि, जुन त जगजाहेर छ नि सबैलाई, नेसनली इन्टरनेसनली सबैलाई थाहा छ त हिजोको दिनमा कसले काम गरे हो। अब को चाहिँ हिजोको दिनमा भाषणबाजी गर्दै यहाँ भन्ने सुन्नु भएन हजुरले, सामाजिक सञ्जालमा 100 दिनमा विदेशबाट चाहिँ सबैलाई फर्काउँछु भन्थे, बाहिरको उहाँले मेरो चाहिँ यति पैसा खाइदिए भन्थे। अब यस्तो कुरा नि गर्ने हो। अब चाहिँ एउटा पार्टीको सभापति भएर होइन, अब यस्तो कुराहरू आइरहेछ त। अब यो फेरि अहिले एआईले बनाएको भनिहाल्छ नि हेर्नुहोस् होइन। र हाम्रो नेतृत्वबाट चाहिँ त्यस्तो केही छ र? भनेको कुरामा डेलिभरी गर्ने कुरामा के छ र भन्नुहोस् त? यति फास्ट चाहिँ उहाँको डेलिभरी काम गर्ने जुन पृष्ठभूमि छ, यति क्वालिटीको चाहिँ काम गर्ने, यो त कसैलाई भनिराख्नै पर्दैन क्या। आज कुलमान घिसिङलाई तपाईँ हामी पनि हिजो 18 घन्टा लोड सेडिङको अँध्यारोमा म पढ्दा पनि त लोड सेडिङ जान्थ्यो त, हुन्थ्यो त, हुन्थेन र? त्यो हटाएका व्यक्ति हुन् नि त त्यो समयमा पनि, जबकि चाहिँ राजनीतिक दल यति पावरफुल थिए। आज हामीलाई थाहा भयो नि यो लोड सेडिङ किन हुँदो रहेछ भनेर भन्दाखेरि बिचौलिया मिलेर चाहिँ जो चाहिँ बिजनेसम्यानहरू सबैलाई यता जाँदो रहेछ। अनि जबकि चाहिँ यो देश चाहिँ जलस्रोतमा चाहिँ दोस्रो धनी देश हो विश्वको, हेर्नुहोस् विश्वको, तर पनि स्टिल त्यो थियो क्या। त्यो त्यस्तो चिजलाई चिरेर एउटा चाहिँ
अहिलेको अवस्थामा देशलाई निकास दिन सक्ने पार्टी भनेको र नेता भनेकै कुलमान घिसिङ हो भन्ने तपाईँको बुझाइ हो।
100% हो नि, यो मेरो मात्र बुझाइ होइन, यो सबैको बुझाइ हो।
अब यो उज्यालो नेपाल पार्टी चाहिँ कुलमान घिसिङको लोकप्रियताको बलमा उभिएको पार्टी हो अथवा यसको छुट्टै एजेन्डा जसले गर्दाखेरि चाहिँ कुलमान घिसिङले जुन एजेन्डा लिएर काम गर्नुभयो आफ्नो कार्यकालमा, आफ्नो जुन क्षेत्रमा उहाँले काम गर्नुभएको थियो त्यहाँनिर, अब यो पार्टीलाई पनि यसै गरी अगाडि बढाउनका लागि एजेन्डा के छन् उज्यालो नेपालका?
होइन, एजेन्डाहरू छ नि। हिजो हाम्रो घोषणापत्र चाहिँ सार्वजनिक भएको छ होइन, त्यहाँ हाम्रो सबै हेर्न सकिन्छ होइन। अब व्यक्तिगत मैले एजेन्डा भनेको होइन, अब यहीहरू छ, मैले क्षेत्रीय एजेन्डा बनाएको छु होइन। प्रब्लम
पार्टीगत रूपमा समग्रमा तपाईँले अलिकति जानकारी गराइदिनुहोस् न।
होइन धेरै छ। अब यसमा भ्रष्टाचारमा हामी चाहिँ शून्य सहनशीलता गर्छौँ, ग्रिन इकोनोमीलाई चाहिँ हामी चाहिँ अगाडि बढिरहेछौँ होइन। यो विद्युतमा पनि यसमा पनि 1000 किता हामीले चाहिँ भयो भने यो गर्दैछौँ। मुख्यमन्त्री हामी होइन, मुख्यमन्त्री हामीले चाहिँ डाइरेक्टली इलेक्टेडको यो राखेका छौँ होइन। मन्त्रालयहरू चाहिँ सबै घटाएका छौँ होइन। सुरुवात हामी यसरी नै गर्छौँ भनौँ न, यही नै मेजरका कुरा हुन्। अब चाहिँ रोजगार सिर्जना गर्ने होइन, यो जुन विदेश पलायन भएका युवाहरू छन् यसलाई कसरी चाहिँ मिनिमाइज गर्दै यसलाई हटाउँदै के अरे घटाउँदै लिएर गएर हटाउनुपर्छ, एकैचोटि हट्दैन यो होइन। अब यस्तै जुन समसामयिक जुन प्रब्लम छ मेजर फोकस हाम्रो चाहिँ त्यहाँ नै छ। र एउटा स्वास्थ्यलाई दीर्घकालीन समयमा चाहिँ निःशुल्क बनाउने स्वास्थ्य शिक्षा होइन, जुन बेसिक आधारभूत कुराहरू हुन्छ यसलाई चाहिँ स्ट्रङ बनाउने, जहाँ चाहिँ बाटाघाटामा काहीँ रोडहरू चाहिँ राम्रो बनाउने भनौँ न, हाइवेहरू राम्रो बनाउने, र बिजुली मेन कुरा बिजुली चाहिँ नेपालको हरेक घरले चाहिँ बत्ती बाल्नु पर्छ भन्ने चाहिँ हाम्रो चाहिँ मुख्य चाहिँ एउटा कुराहरू हो भनौँ न। अब चाहिँ ग्रिन अर्ग्यानिक हिसाबले चाहिँ हामी चाहिँ यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउनेछौँ। हेर्दै गर्नुहोला प्राइम एचडी।
निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ निर्वाचन विशेषमा। निर्वाचन विशेषको आजको श्रृङ्खलामा निर्वाचन विशेष कुराकानी गर्नका लागि हामीसँग उपस्थित हुनुभएको छ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10बाट उज्यालो नेपाल पार्टीबाट उम्मेद्वार बन्नुभएका डाक्टर राकेश न्यौपाने। फेरि पनि स्वागत छ यहाँलाई। अब उज्यालो नेपाल पार्टीको यो निर्वाचन भनेको पहिलो परीक्षा हो, कतिको खरो रूपमा उत्रिनका लागि तयारी गर्दै हुनुहुन्छ?
होइन, हामी चाहिँ 100% आफ्नो होइन, आफ्नो ब्रह्मले भ्याए जति हामी चाहिँ दिनै रहेका छौँ। र म निरन्तर लगभग हाम्रो चुनावको चाहिँ टिकट भएपछि नोमिनेसन दर्ता गरेपछि निरन्तर म घर दैलोमा नै खटिरहेको छु होइन। एकदम सबै साथीभाइहरू उज्यालो नेपाल पार्टीका जति पनि हुनुहुन्छ एकदम कम्मर कसेरै लाग्नु भएको छ। र योपालि चाहिँ हामी सङ्गठन विस्तार गर्दै र चुनावमा पनि होमेका छौँ। त्यसले गर्दा अलिकति हामीलाई चाहिँ अलिकति गाह्रो त होइन, अलिकति भनौँ न टफ वर्क जस्तो
सङ्गठन विस्तार पनि गर्नु पर्यो, यता निर्वाचनमा पनि केन्द्रित हुनु पर्यो भन्ने कुराले अलिकति समय अपुग भएको जस्तो भयो।
के अलिक अपुग भएको जस्तो भएको।
अब तपाईँहरू सुरुवातमा रासोपासँग एकता गर्नुभयो, त्यसपछि रासोपासँगको सम्बन्ध टुट्यो, यसले उज्यालो नेपाल पार्टीलाई फाइदा भयो कि घाटा?
होइन, यसमा हामीले फाइदा र घाटा केही पनि सोधेका छैनौँ। यसमा हामीले यति सोच्यौँ कि जुन 12 दिन हामी त्यहाँ गयौँ त्यो उज्यालो नेपाल पार्टीको चाहिँ एउटा त्रुटि थियो हेर्नुहोस्, त्यसले हामीले लेसन पनि लर्न गरेका छौँ होइन। कसैले आएर चाहिँ केही कुरा चाहिँ अलिकति होइन लोभ्याउने खालको कुरामा चाहिँ अब लोभिनु हुँदो रहेछ होइन। पोलिटिक्स भनेको there is no permanent enemy and there is no permanent friend भन्ने यो पोलिटिक्सको सिद्धान्तले चाहिँ यो पूर्ति गर्छ भनौँ न होइन। अब चाहिँ यसबाट हामीलाई के पनि, हामी न्युट्रलमा छौँ, हामीलाई के तात्विक असर पनि परेको छैन र हामी चाहिँ न कोहीसँग रिसाएका छौँ न हामी खुसी छौँ। हामी आफ्नो ढङ्गले अर्ग्यानिक हिसाबले अगाडि बढिरहेका छौँ हेर्नुहोस्।
तर आम मतदाता अथवा आम जनताको दृष्टिकोणबाट हेर्दाखेरि, उहाँहरूको प्रतिक्रियाहरूलाई हेर्दाखेरि चाहिँ कुलमान घिसिङ त्यसरी गएर चाहिँ यो पार्टीलाई नै घाटा भयो र ओझेलमा पर्यो उज्यालो नेपाल पार्टी चाहिँ भन्ने कुराहरू पनि आइराखेको छ। तपाईँले कसरी हेर्नु भएको छ?
होइन होइन होइन, ओझेलमा परेको छैन। ओझेलमा परे भए त हामी त चुनावमा होमिँदै होमिन्थेनौँ नि त। ओझेलमा कसरी पर्यो त? ओझेलमा आज देशभरिको लगभग 120-25 वटा
आम जनताले चाहिँ विश्वास गर्ने वातावरण रहेन भन्ने कुराहरू छ।
होइन, त्यो कोही कोही भन्ने कुरा हो नि हेर्नुहोस् होइन। अब हजुरको चाहिँ 1 लाखजनामा चाहिँ 100जनाले भन्यो भनेर त्यो कतिको तात्विक फरक पर्छ भन्ने कुरा हो। त्यो 100जना चाहिँ मिडियामा बोलिदियो भने चाहिँ एउटा न्यारेटिभ जाने भन्ने कुरा हो, तर ग्राउन्डमा त्यो छैन। सबैजनालाई कतिपय आम नागरिकलाई चाहिँ उज्यालो नेपाल रासोपासँग त मिलेको भन्ने पनि थाहा छैन त्यो 12 दिनको, इभन त्यो पनि चाहिँ छ होइन। र जे भयो राम्रो भयो, जे हुन्छ राम्रोको लागि हुन्छ। एटलिस्ट ल एउटा चाहिँ हामीले चाहिँ लेसन पनि लर्न गऱ्यौँ, एउटा लेसन पनि लर्न गऱ्यौँ। ल सबैजनाले यसमा चाहिँ राम्रै छ भन्नुभयो हेर्नुहोस्। अहिले आएर चाहिँ म चाहिँ सबै बुझ्दाखेरि राम्रो छ भन्नुभयो उहाँहरूले चाहिँ, राम्रो छ।
तपाईँहरू एकल पार्टीको रूपमा अगाडि बढ्दा राम्रो भन्नुभयो।
अब के व्यक्तिहरूले मिलेर जाँदा चाहिँ राम्रो हुन्छ भन्ने अब आम नागरिकको डिफ्रेन्ट चाहिँ सबैजनाको आफ्नो पर्सेप्सन हुन्छ होइन। त यो इक्वली हेर्दाखेरि चाहिँ नियरली 50-50 एक्लै अगाडि बढेको चाहिँ एकदम बेस्ट छ, that will be good. हामी चाहिँ तत्काल आज वृक्ष रोपेर आजै फल चाहिँ हामी चाहेका छैनौँ क्या। आजै हामी चाहिँ बहुमत ल्याउँछौँ, आजै चाहिँ हामी बजेट लेख्नुहोस् भन्छौँ, हामी त्यो स्थितिमा छैनौँ हेर्नुहोस्। हामी हाम्रो काम गर्छौँ, हामी मेहनत गर्छौँ, हामी कर्म गर्छौँ, सत्कर्म गर्छौँ, फल हामी आम नागरिकको हातमा छोडिदिन्छौँ। र आम नागरिक चाहिँ अहिले यति अवेर हुनु भइसक्यो नेपालको, र चाहिँ उज्यालो नेपाल पार्टीलाई चाहिँ भारी मतका साथ विजय गराइदिनुहुन्छ भन्नेमा चाहिँ म विश्वस्त छु।
तपाईँहरू कति सिट लिएर संसदमा जाँदै हुनुहुन्छ, त्यो कस्तो तयारी छ तपाईँहरूको? तयारीले गर्दा तपाईँहरूको आफ्नो तयारीले कतिको विश्वस्त हुनुहुन्छ, कति सिटमा अगाडि बढ्छौँ भन्ने कुरामा?
होइन, अब एउटा डाटा हेर्दा हामी चाहिँ यति नै भनेर भन्दैनौँ हेर्नुहोस् होइन, किनभने हामी त अब चाहिँ रासोपा होइनौँ हेर्नुहोस् होइन, हामी रासोपा होइनौँ, हामी कर्म गर्छौँ। होप रिजल्ट एकदम पोजिटिभ आउँदैछ। यो हजुरहरूलाई पनि डाटा थाहा नै होला। अब चुनावको भनेको अब माहौल अहिलेदेखि बन्यो भने चुनावको एक दिन पहिला पनि चुनाव चाहिँ सम्भावनाको खेल हो हेर्नुहोस्।
तपाईँहरूको प्रतिस्पर्धी दल रासोपा नै हो, तपाईँले बारम्बार रासोपाको नाम लिइरहनु भएको छ।
होइन होइन, रासोपा होइन होइन, रासोपालाई मैले इङ्गित गरेको किन भनेर भन्दाखेरि एउटा यो नागरिकले चाहिँ एउटा जुन हिसाबले रासोपा पार्टी उदायो, पहिला उहाँहरूले चाहिँ 21 सिट ल्याउनु भयो। आम जनताको इच्छा के थियो भनेर भन्दाखेरि तपाईँहरू चाहिँ प्रतिपक्षमा बस्नुहोस्, सङ्गठन विस्तार गर्नुहोस् भन्ने एउटा न्यारेटिभ थियो र उहाँहरू त्यही पुराना पार्टीलाई गाली गरेर सरकारमा चाहिँ के अरे चुनाव जित्नुभयो। चुनाव जितिसकेपछि फेरि त्यही जुन पार्टीलाई गाली गर्नुभयो, सत्तो शराब गर्नुभएको थियो, त्यही पार्टीसँग चाहिँ गले मिलेर सरकार बनाउनु भयो। फेरि 2-3 महिनामा चाहिँ उहाँहरूको कुरा मिलेन, फेरि हामीलाई प्रतिशोध लियो भन्नुभयो। यो चाहिँ यो यस्तो किसिमको नौटङ्की यो जनताले बुझेका छैनन् र एउटा रासोपालाई परिपक्व भएर उदाएको शक्ति भनेर मानिन्थ्यो नि त। जुन हिसाबको उहाँहरूको आला कहाँ छ, यो बेहोरा छ, त्यो हिसाबले चाहिँ म एकदम असन्तुष्ट छु। म के चाहन्छु भने रासोपा पनि सुध्रेर आउनु पर्यो। रासोपा यत्रो एक्सपेक्टेसन राखेको पार्टी जनताले, उहाँहरू त तपाईँको आजको दिनमा चाहिँ तपाईँले कम्पेयर गर्नुभयो भने पुरानोको जति पनि उहाँहरूको चाहिँ उयो छैन, स्थिति राम्रो छैन। हेर्नुहोस्, म रासोपाको व्यक्तिगत चाहिँ विरोधी पनि होइन। म के चाहन्छु भने नयाँ उदाउने शक्तिहरू चाहिँ एटलिस्ट एउटा रेस्पेक्टेबल टाइपको हुनु पऱ्यो क्या। जुन पुरानो पार्टीहरूले चाहिँ जसरी अभ्यास गरे राजनीति, त्यसरी अभ्यास गर्नु भएन। यति छिटो पावर सेन्टर चाहिँ हुनु भएन हजुरको।
के के कुरामा सुध्रिन आवश्यक छ त? यहाँले सुधार गर्नुपर्ने छ भन्नुभयो।
होइन त्यो होइन त्यो उहाँहरूको कुरा हो, मलाई यति समय छैन, उहाँहरूलाई सुधारेर बस्ने मलाई फुर्सद छैन। यति मात्रै भन्दा हजुरले सोद्धाखेरि रासोपा इङ्गित भन्नुभयो, मेरो त्यो व्यक्तिगत केही पनि रासोपाको साथीहरूसँग मेरो धेरै सम्बन्ध राम्रो छ, धेरै नै राम्रो सम्बन्ध छ। अब सम्बन्ध राम्रो छ, पर्सनल छ भन्दैमा आफ्नो विचार मिल्छ भन्ने छैन। उहाँहरूको काम गर्ने तरिका, उहाँहरूको चाहिँ समूह, उहाँहरूको यो खासै मलाई चाहिँ राम्रो लागेन।
तपाईँले अगाडि भन्नुभयो रासोपा चाहिँ पुराना दलका नेताहरूलाई गाली गरेर उदाएको पार्टी भनेर, अब तपाईँ पनि रासोपालाई गाली गर्दै हुनुहुन्छ, कसरी हेर्ने?
होइन रासोपालाई त मैले गाली गरेको होइन, रासोपाले बाटो बिराउँदैछ, बाटो मात्रै देखाइदियो हो, गाली गर्ने भइदिए भए त होइन।
कस्तो बाटोमा हिँड्नुपर्ने, कता हिँड्दैछ त रासोपा?
त्यो उहाँहरूले बुझ्नुहोस्, जुन हिसाबले हिँडिरहनु भएको छ आम जनतालाई थाहा छ त, कता हिँड्दैछु कता जानु
गलत बाटोमा उहाँहरू हिँड्दै हुनुहुन्छ, रासोपाका नेताहरू हिँड्दै हुनुहुन्छ भने यत्रो मास चाहिँ किन उहाँहरूकै पछि अथवा रासोपाका नेताहरूकै पछि किन लागिराखेको छ त?
होइन, त्यो चाहिँ थाहा छैन। यो आम नेपाली चाहिँ जनता चाहिँ अहिले चाहिँ होइन, उहाँहरूलाई थाहा छैन। उहाँहरूलाई चाहिँ यो कुरा जब जुन कुरा थाहा हुँदैन त्यो कुरामा उहाँहरूले कसरी डिसिजन लिने, जे देखाइन्छ त्यही हिसाबले अगाडि बढ्ने त हो नि। उहाँहरूलाई त्यो कुरा थाहा छैन र अलिकति
अहिलेको अवस्था हेर्दाखेरि रासोपा सँगसँगै आम जनताहरू पनि गलत बाटोमा हिँड्दै हुनुहुन्छ भन्ने तपाईँहरूको बुझाइ हो?
होइन, आम जनताहरू सबै जनता होइनन्, केही चाहिँ यङ उयोहरू, यङ एजका चाहिँ साथीहरू चाहिँ प्राय होइन, अलिकति एज पुगिसकेका व्यक्तिहरूले चाहिँ रासोपा सही छ भनेर भन्ने चाहिँ एकदम मिनिमम पर्सेन्टेजमा छ। हेर्नुहोस्, यो संसारमा 100% राम्रो पनि हुँदैन, 100% नराम्रो पनि हुँदैन, यो ब्रह्म नियम हो। हेर्नुहोस्, यो कार्टेसियन हेर्नुहोस् होइन। कुरा के हो भनेर भन्दाखेरि अब उदाउने राजनीतिक शक्ति यस्तो एउटा शक्ति उदाओस्, मेरो लागि पहिला राष्ट्र हो, त्यसपछि पार्टी होस्। हेर्नुहोस्, त्यो एउटा आश गरेको एउटा पार्टी हो रासोपा पनि, होइन र? तर चाहिँ ताल यस्तो भयो भने भोलि कहाँ गएर चाहिँ हुन्छ त तपाईँको
रासोपा कमजोर भयो भने त तपाईँहरूलाई फाइदा हुन्छ, तपाईँ उदाइराखेको शक्ति पनि।
होइन, हामीलाई होइन होइन व्यक्तिगत फाइदा, हामीलाई फाइदा ऊ भन्ने मैले त्यो सोचेकै छैन। हेर्नुहोस्, मैले यो के सोचेको छु भनेर भन्दाखेरि नयाँ शक्तिहरू जुन उदाउँछन् एटलिस्ट एउटा डिसिप्लिन होस्, पोलिटिकल डिसिप्लिन होस्, एउटा गम्भीरता होस्, एउटा धैर्यता होस्, यिनै कुराहरू हुन् नि त, बिल्डिङ ब्लक्स त यिनै कुराहरू हुन् नि त पार्टीका।
अहिलेको अवस्थामा नेपालको राजनीतिमा अब फागुन 21 को निर्वाचनपछि चाहिँ प्रधानमन्त्रीका रूपमा आफ्नो पार्टीबाट सबैजनाले एक एकजना व्यक्तिलाई चाहिँ चयन गरेर चर्चामा ल्याइराखेको छ। नेपाली कङ्ग्रेसबाट गगन थापा हुनुहुन्छ, भर्खरै सभापति हुनुभएको, एमालेबाट केपी शर्मा ओलीलाई नै प्रधानमन्त्रीको रूपमा अगाडि बढाउने कुरा भइराखेको छ।
हजुर,
तपाईँहरूको उज्यालो नेपाल पार्टीबाट कुलमान घिसिङलाई, रासोपाबाट बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा, अन्य पार्टीहरूबाट पनि विभिन्न नामहरू अगाडि आइरहेका छन्। तपाईँले राजनीतिक चेत र सबै कुरालाई बुझेको नेपालको नेतृत्व गर्न सक्ने व्यक्ति चाहिँ कसलाई देख्नुहुन्छ यो व्यक्तिहरूमध्येमा?
होइन, अलवेज 100% कुलमान घिसिङज्यूलाई देख्छु उहाँ त।
अरू व्यक्तिभन्दा, अरू जो उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूभन्दा के कुराले फरक हुनुहुन्छ कुलमान घिसिङ?
अनि धेरै उहाँको काम गर्ने शैली हेर्नुहोस् र उहाँहरूको जस्तै हेर्नुहोस्, जो जो नाम लिइरहनु भएको छ हजुरले, उहाँहरू र उहाँहरूमा कम्पेयर गर्नुहोस् न, उहाँको डेलिभरी हेर्नुहोस्। हिजो विद्युत प्राधिकरण त्यत्रो घाटामा चाहिँ अर्बौँ फाइदामा कसले पुऱ्यायो त? हिजो यत्रो लोड सेडिङ थियो, यो कसले गर्यो त? इभेन यो अस्ति बनेको सरकारमा तीन तीनवटा मन्त्रालय सम्हाल्दाखेरि उहाँ 24 घन्टा हेर्नुहोस् आम जनताको घर घरमा पुगेर चाहिँ काम गरिरहनु भएको छ। यही बञ्चरे डाँडाको केसमा पनि उहाँ पुग्नु भएको थियो हेर्नुहोस्, यो थाहा छ नि सबैलाई। यही हाम्रो कमला नदी जुन छ होइन, त्यो चाहिँ अहिले 16 वर्षदेखि त्यहाँको कमला नदीको पुल चाहिँ लाथालिङ्ग ठेकदारहरूले उहाँले अस्ति गएर डाइभर्सन कति छिटो काम गर्नुभयो। यही हाम्रो चाहिँ काभ्रेमा पनि त्यो उयो भएको पुलहरू होइन, आम जनताहरूले सानो सानो कुरा हेर्नु हुन्छ क्या।
तपाईँले अगाडि भन्नुभएको थियो बालेन शाहले आफ्नो कार्यकाल पुरा गर्नु भएन भनेर। अब कुलमान घिसिङ पनि यो जेनजी सरकारको, यो अन्तरिम सरकारको मन्त्रीका रूपमा काम गर्नुभयो, तर उहाँले पनि आफ्नो काम पुरा गर्नु भएन। यो कुरालाई पनि त जनताले निहालिराखेका छन् नि त।
होइन होइन, यो
सबै कुरा तपाईँहरू अरूलाई गाली गर्ने, अरूले गरेको नेगेटिभ देख्ने, तर आफ्नो पार्टीमा भइराखेको कुरा, आफूले गरिराखेको कुरालाई चाहिँ सबै पोजिटिभ मानिदिनुपर्छ भन्ने मान्यता तपाईँहरू चाहिँ किन हटाउनुहुन्न?
होइन, कहाँ हटाउने हो र? तपाईँले मेरो पहिलाको अन्तर्वार्ता हेर्नुभयो भने मैले कसैलाई नि चाहिँ के इङ्गित गरेर भनेको छैन। हेर्नुहोस्, अब एउटा कुरा पानीको सतह नाकभन्दा माथि गइसकेपछि पोखिन्छ नि, त्यही भएको हो। मुखमा उम्ला हालेपछि चाहिँ भन्न मन लाग्छ हेर्नुहोस्। र त अहिले सम्मान्य प्रधानमन्त्रीज्यूले अस्ति वक्तव्य दिनुभयो, उहाँले चाहिँ यो जब यो सरकार बन्ने स्थितिमा, मिनिस्ट्री बन्ने स्थितिमा चाहिँ कुलमान सरलाई रिक्वेस्ट गरेर अहिले चाहिँ तपाईँले चाहिँ यो गरिदिनु पर्यो, सम्हालिदिनु पर्यो भन्दाखेरि चाहिँ कुलमान सरले यो अब म अगाडि राजनीतिक पार्टी चाहिँ हिसाबले अगाडि गर्छु यसो भन्दाखेरि चाहिँ म्याडम प्राइम मिनिस्टरले हुन्छ हामी चाहिँ त्यो गर्छौँ र त्यो गर्न राजनीति चाहिँ भोलि पार्टीबाट अगाडि बढ्दाखेरि चाहिँ यसमा केही पनि समस्या हुँदैन भनेर चाहिँ उहाँले भनिसकेपछि अग्रिमेन्ट
यसमा पनि प्रधानमन्त्री र कुलमान घिसिङ मिलेर चाहिँ जनतालाई झुक्क्याउनु भएको रहेछ, होइन?
होइन, झुक्क्याएको भन्ने कुरा होइन, त्यो विषम स्थितिमा त्यतिखेर चाहिँ कोही आउने कुरै गरिरहनु भएको थिएन। अनि कुलमान सर जस्तो त्यत्रो चाहिँ काम गरेको एउटा देशव्यापी नाम भएको व्यक्ति जुन डेलिभरी दिनुभयो, त्यही मिनिस्ट्रीमा हेर्नुहोस् न, एउटा चाहिँ हाम्रो चाहिँ मिनिस्ट्रीमा डेलिभरी दिएको अहिलेको मिनिस्टरहरूमा चाहिँ कति राम्रो मिनिस्ट्रीमा हाम्रो चाहिँ पुन सर होइन, कुलमान सर होइन, एउटा छुट्टै इमेजले भएको छ होइन। अब चाहिँ जस्तै फर इक्जाम्पल तपाईँको चाहिँ हाम्रो महावीर पुन सर पनि पहिला चाहिँ पोलिटिक्समा आउने भन्ने थिएन, तर लेटली उहाँले डिसाइड गर्नुभयो, स्वतन्त्र उम्मेदवारी दिनुभयो होइन। उहाँलाई पनि केही फिल भएको होला नि त, यो देशमा केही गर्नलाई चाहिँ म यसरी अगाडि बढ्छु भनेर। ब्याकबाइटिङ र नेगेटिभ त छँदैछ हेर्नुहोस्, ब्याकबाइटिङ र अब त्यही कुरामा फर इक्जाम्पल यही फेरि हजुरले भन्नुहुन्छ चाहिँ रासोपाको बारेमा बोल्नुभयो भनेर, त्यही जगदीश खरेलले चाहिँ हामी चाहिँ यहाँ चुनाव गराउन आएका हौँ, यो गर्दैनौँ, उहाँले आफै हाम्रो कुलमान सरले त भन्नुभएको छैन नि त त्यो कुरा, कहीँ सुन्नु भएको छ त?
तपाईँहरू हामी सबैजनाको बानी नै यो हो कि अब अरूको आङको जुम्रा देख्ने, आफ्नो आङको भैँसी नदेख्ने, त्यो खालको प्रवृत्ति नेपालका सबै पार्टीमा छ, सबै पार्टीका नेता कार्यकर्तामा छ, त्यो तपाईँहरूको पार्टीमा पनि देखिराखेको छ।
होइन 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 होइन, यो तपाईँको होइन, यो तपाईँको प्रश्न अलिकति चाहिँ भनौँ न होइन, यसको लागि यसमा मैले यसो भने, यसमा जे रियालिटी कुरा हो त्यो भने हो मैले, हेर्नुहोस् जे रियालिटी कुरा हो त्यही भने हो। अब चाहिँ अरूको आङको जुम्रा चाहिँ देख्ने आफ्नो यो भन्ने होइन, जे भएको हो त्यही भयो। हेर्नुहोस् तपाईँलाई म भनिदिन्छु, मैले जे भनेको कुरा त्यो सत्य कुरा। हेर्नुहोस् जगदीश खरेल सरले चाहिँ त्यो स्टेटमेन्ट दिनुभएको र एक दिन पहिला नोमिनेसनमा गर्नुभएको। तपाईँले लिडरसिपको कुरा गर्नुभयो बालेन शाहको, म तपाईँलाई भन्छु उहाँ एउटा इन्फ्लुएन्सिभ व्यक्ति हो होइन, इन्फ्लुएन्सिभ व्यक्तिले गर्दा चाहिँ इन्फ्लुएन्स हुन्छ। उहाँले जुन जेनजी आन्दोलन भयो, उहाँले पछाडि बसेर स्ट्याटस लेख्नुभयो, हामी पनि ठिकै थियो, केही पनि छैन, संसद भवन विघटन गर्नुपर्छ, यो गर ऊ गर भन्नुभयो, it's okay. त्यतिखेर आम नागरिकले उहाँले इभेन यो मैले बोलेको होइन क्या, एकचोटि पनि ती शहीद भएका भाइ बहिनीहरूलाई न एकचोटि श्रद्धाञ्जली दिनुभयो, न एकचोटि चाहिँ घाइते भाइहरूलाई भेट्न जानुभयो।
आजको दिनमा तपाईँ माइती घरमा बसेर सबै कोही खुट्टा नभएका, कोही चाहिँ दृष्टिविहीन भएका, कोही चाहिँ बुलेट हो, आज उहाँले के भनिरहनु भएको छ
समग्रमा तपाईँ भन्न खोज्दै हुनुहुन्छ कि उज्यालो नेपाल पार्टी चाहिँ देशलाई निकास दिने पार्टी हो र समग्र रूपमा उज्यालो नेपाल पार्टीलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा तपाईँको हो।
होइन? यो त छँदैछ, यो छँदैछ। हेर्नुहोस्, तपाईँले भन्नुभयो व्यक्तिगत चाहिँ किन भन्नुभयो भनेर, मैले सही कुरा भने, मैले विरोध गरेँ होइन, जे कुरा हो त्यो कुरा भने मैले, त्यही भएको होइन। नभए म त चाहिँ माइती घरमा चाहिँ विरोध गर्न त हामी कोही पनि गएको छैन, माइती घरमा को विरोध गरिरहेछ?
हजुर, यो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिन लागेको छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर, अन्तिममा म के भन्न चाहन्छु भने आम नेपाली नागरिक र चाहिँ काठमाडौँ क्षेत्र नम्बर 10 का जनताहरूलाई चाहिँ यो पालिको मत चाहिँ हाम्रोलाई भन्दा पनि राम्रोलाई चाहिँ छानेर मतदान गरिदिनु होला र यो पालिको मतले चाहिँ यो देशको एउटा भविष्य कता जाँदैछ त्यो निर्णायक भूमिका खेल्छ र चाहिँ एउटा चाहिँ केही कुराको हावाहुरीको पछाडि, विङको पछाडि नलाइकन चाहिँ एउटा चाहिँ परिपक्व दीर्घकालीन सोच भएको काम गर्ने व्यक्तिहरूलाई चाहिँ मतदान गरी यो देशलाई चाहिँ अगाडि बाटो, राम्रो बाटोमा डोराइदिनु हुनलाई चाहिँ म आग्रह गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
हजुर, यहाँको महत्त्वपूर्ण समय हाम्रो कार्यक्रमलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हस् त, धन्यवाद।
दर्शकवृन्द, आजको निर्वाचन विशेषको यो श्रृङ्खलामा हामीले कुराकानी गऱ्यौँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 का उज्यालो नेपाल पार्टीका उम्मेद्वार डाक्टर राकेश नेउपानेसँग। यो कुराकानी सँगसँगै आजको श्रृङ्खलाको समय सकिसकेको छ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।
निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.